सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी धरानमा आज भइरहेको कन्सर्टको विषयलाई लिएर तपाईहरूको माझमा उपस्थित भएका छौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ निर्वाचित भएपछि धरान उपमहानगरपालिकामा विभिन्न श्रम अभियानहरू चल्दै आएका छन्। धरान उपमहानगरपालिकामा पछिल्ला धेरै वर्षहरूदेखि चाहिँ खानेपानीको बृहत रूपमा समस्या भइरहेको हामी सबैलाई अवगत नै छ र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ प्रमुख एजेन्डा खानेपानी समस्यालाई निर्मूल पार्ने उद्देश्यले उहाँको प्रमुख एजेन्डा बनाएर निर्वाचन जित्नु भएको थियो र सोही अनुरूप उहाँले निर्वाचन जितेको भोलिपल्टदेखि धरानको खानेपानी समस्याको लागि भनेर दिनरात नभनी उहाँ खटिरहनु भएको छ। उहाँले धरान उपमहानगरपालिकाका जनताहरूलाई पानी खुवाउनका लागि सर्दु, खर्दु, निशाने, कोकाहा लगायतका क्षेत्रहरूबाट पानीको मुहानहरू जोड्ने काम यति बेला गरिरहनु भएको छ र हामी सबैलाई यो कुरा अवगत नै छ। धरान उपमहानगरपालिकामा श्रम अभियान जति पनि सुरु भएका छन् त्यसले भएका विकासहरूसँग तपाईहरूलाई हामीले प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। हामीले प्रत्यक्ष रूपमा उहाँको कामहरू निरन्तर रूपमा देखाइरहेका छौँ र सोही अनुरूप धरान उपमहानगरपालिकामा यति बेला सहयोगी दाताहरूले पनि धेरैभन्दा धेरै सहयोग गरेर विभिन्न संरचनाहरू बनाउनका लागि उहाँहरूले मद्दत गर्नुभएको छ। यति बेला श्रम सांस्कृतिक पार्कदेखि लिएर हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानले बनाउँदै गरेको सुम्निमा पारुहाङको प्रतिमादेखि लिएर विभिन्न क्षेत्रहरूमा बनिरहेका संरचनाहरू पनि यति बेला कुनै पनि सरकारी बजेट नलाइकन, सरकारी पैसा खर्च नभइकन यति बेला कामहरू भइरहेका छन् र सफल रूपमा समापन पनि भइसकेका छन्। अब सन्दर्भ जोडौँ खानेपानीतर्फ। धरान उपमहानगरपालिकाको खानेपानी समस्या निर्मूल पार्नका लागि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एउटा ठुलो कदम चाल्नु भएको थियो र एउटा ठुलो प्रयास चाल्दाखेरि उहाँले कोकाहाको मुहान पत्ता लगाउनु भएको थियो र कोकाहाको मुहानबाट पानी ल्याउन भने त्यति सहज थिएन। यो कोकाहा हाम्रो वडा नम्बर 20 विष्णु पादुका क्षेत्रमा पर्दछ, तर पनि त्यहाँबाट पानी ल्याउनका लागि हामीलाई सफल रूपमा ल्याउनका लागि सम्भव नभइसकेपछि अन्य छिमेकी पालिका बरा क्षेत्र पालिकाबाट हुँदै यो पानी यति बेला धरान उपमहानगरपालिकामा आइसकेको छ र पहिलो कोकाहा प्रोजेक्ट सफल भएपछि त्यही फुट ट्र्याक्सलाई फलो गर्दै यति बेला कोकाहा खानेपानी प्रोजेक्ट भाग 2 लाई पनि सफलतापूर्वक समापन भइसकेको अवस्था छ। यति बेला भने हामी सुम्निमाको ट्याङ्कीमा गएर हामीले हेर्न सक्छौँ, त्यहाँ भएको पानी कोकाहा प्रोजेक्टबाट आएको पानी हामीले त्यहाँ प्रत्यक्ष रूपमा देख्न पनि सक्छौँ। जति पनि प्रोजेक्टहरू धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू आएपछि धरानमा भएका छन्, यस्ता सफल प्रोजेक्टहरू देशव्यापी रूपमा चर्चित पनि छन्। यति बेला कोकाहा खानेपानी प्रोजेक्ट भाग 2 समापन भइरहँदाखेरि त्यो पाइप खरिद गर्दाखेरि केही रकमहरू भुक्तानी गर्न बाँकी रहेको जानकारी हामीले प्राप्त गरेका छौँ। यो कोकाहा प्रोजेक्टको लागि भनेर पाइप खरिद गर्नका लागि धेरैभन्दा धेरै दाताहरूले सहयोग गरिरहँदाखेरि पनि यति बेला पैसा अपुग भएको कारणले गर्दा पाइप त धरान उपमहानगरपालिकासम्म आइसक्यो, पानी पनि आइसक्यो, तर पनि पाइप खरिद गरेका केही रकमहरू अझै पनि भुक्तानी हुनका लागि बाँकी छन्। सोही पैसा भुक्तानी गर्नका लागि भनेर यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले फेरि पनि एउटा धरानमा च्यारिटी कन्सर्टको आयोजना गर्नुभएको छ। यति बेला धरान उपमहानगरपालिकामा च्यारिटी कन्सर्ट आज भइरहेको छ र यहाँ राष्ट्रव्यापी रूपमा चर्चित भएका कलाकारहरू आएर पर्फर्मेन्स दिँदै हुनुहुन्छ। हामी केही कलाकार यहाँ आउने, आज आउने कलाकारहरूको नामहरू पनि वाचन गर्न गइरहेका छौँ। आज आउने कलाकारहरू प्रवेश लिम्बू, सुनिता थेगिम, प्रकाश सपुत, स्वस्तिमा खड्का, धीरज राई, अनु चौधरी, पदम राई, the outsider, Keher लगायतका ब्यान्डहरू पनि यहाँ आउँदै हुनुहुन्छ, आज पर्फर्मेन्स गरिरहनु भएको छ। र साथसाथै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको पनि प्रस्तुति रहनेछ। तपाईँहरू आज कन्सर्ट हेर्न जाँदै हुनुहुन्छ भने पक्कै पनि जान सक्नुहुन्छ धरान 12 पब्लिक हाई स्कुलको खेल मैदानमा।
हामी पनि जुट्दैछौँ, तपाईँहरू पनि जुट्नुहोला धरानको विकासका लागि, धरानको खानेपानी अभाव निर्मूल पार्नका लागि। जय देश, जय धरान।